हेरे बाबु, तेरो श्रीमान र श्रीमतीको बिचमा यी नेपालमै हुँदा पनि झै झगडाको गुडुमे रहिरहन्थ्यो। र बाबु कार्य चाहिँ केही गर्न सकेन, घरिघरि आफ्नो कार्यमा कुनै दिन दशा ग्रहले गर्दाखेरि चाहिँ एकदमै नराम्रो ग्रहहरू चलेर आएको छ भनेर भनेका छन् है। हेरे बाबु, घरिघरि एकदमै एउटा फोटो देख्छु म तेरो पाथिभरा माता कि विष्णुको कुनै अवतार त्यो कोठादेखिको पूर्वतिर भनेर भनेका छन्।
खोइ मलाई त्यो थाहा नभन्नु होला।
पूर्वतिर एउटा फोटो देख्दैछु म, पाथिभरा माता इमा देवी देउराली
यहाँ छ।
छ तपाईँको घरभित्र?
फागुन सेकेन्डमा सेवा बापा, एउटा फोटोमा तिनवटा फोटो भएको भनेर भनेका छन् है।
हजुर।
हेर्नु त, हेर्नु नै बहिनीले हेर्नु छैन।
उता उता यता पछाडि।
गुरु
उचाल्नु न भन्छु, हात उचाल्नु न भनेको यसो।
जय हो जल्पादेवी देवी।
उता।
अरे बाबु
माथि।
नाम के हो? नाम के हो?
मम्मीको टिकामाया देवी परियार।
खाने खम्बा टिका माया देवी परिवारै आजदेखिको कहिले खुट्टा सुन्निने तिम्रो पीडा ए कुलदानी राजा चन्द्रको अति जल्दै राजा जल्प राजा कन्या रानी वनवासी धेरै हो। ईश्वर राजा सूर्य रानी सबै वनवासी वनवासी। लथभङ्ग भएर गएको छ भन्छ, हो कि होइन?
यो त अब दाजुभाइले नै होइन रतालिङ गरेको छ। म त भर्खर यो सरेको होइन, मलाई दाजुभाइले सुनाएको छैन यस्तो गर्नुपर्छ भनेर, मलाई त थाहै छैन।
अब सुन्दै जा बाबु, जुने काम गर त्यो कामहरू एकदम बाधा कार्य भएर जान्छ, हो कि होइन भन्दै जा।
हजुर भन्नुहोस् न।
श्रीमतीको कहिले काहीँ त टाउको दुख्ने, खुट्टा सुन्निने, कहिले त भङ्ग भएर जान्छ बाबु, कहिले मरे ऐया आथा अब म के गरौँ कसो गरौँ भन्दो रहेछ त हो बाबु, हो कि होइन?
हो, यो सही हो।
हो परमेश्वर हो भन है कान्छी, हो भन।
हो परमेश्वर हो।
म यो कहाँ
साह्रै बाबु दुःख त दुःखले भएर गएको रहेछ है।
हो
तँलाई तेरो आफ्नै श्रीमान र श्रीमतीको बिचको पनि कदर पाउन चाहिँ गाह्रो भयो,
हो परमेश्वर हो।
तर गर्न त केही सक्दैन, तर अधुरो कर्म कष्ट छ।
हो परमेश्वर।
सपटै।
हेर बाबु, जति तैँले देश विदेशमा काम गरे, आफ्नो काम कार्यको कुनै खोजिन भरे के होला कसो होला, कहिले दिमागले काम नगरे जस्तो हुन्छ भन्छ है बाबु।
हो है परमेश्वर हो।
पुरानो रीतिरिवाजले गर्दाखेरि कहिले काहीँ त हेर बाबु जिउ भारी हुने, कहिले खुट्टा सुन्निने, कहिले बसे जस्तो हुने, कहिले टाउको दुख्ने, हो कि होइन?
हो परमेश्वर हो।
कहिले त भन्छस् भनी राखेकै ठाउँ बिर्सेर जान्छ, भरे के होला कसो होला भन्दो रहेछ, आत्मा एकदम डराउँदो रहेछ भन्छ है।
हो परमेश्वर हो।
तर बाबु तेरो अन्जानको कुनै खेल देखेन भनेर भनेका छन्। जति काम गरे जति कमाए पनि त्यो कमाएको कहाँ जान्छ के हुन्छ अहिलेसम्म अत्ता पत्ता केही थाहा छैन भनेर भनेका छन् है बाबु।
हो है हो, उडेको उडै छ, कमाउनु त कमाइ उडाइको उडाइ।
साल त धेरै साल बसिस् तर बाबु ओ दुःख र अकष्ट कर्म ग्रहले गर्दाखेरि घरबाट जाउँ कि नजाउँ, के गरौँ कसो गरौँ, भा मेरो छोराछोरी केही होला कि कसो होला कि भनेर कुनै देशदेखिको विदेश गइस्, तर धेरै कष्टले कमाउँछ। कहिले त बाबु टाउको दुख्ने, कहिले त हेर बाबु ओछ्यानमा थला परे जस्तो हुँदो रहेछ है बाबु।
हो परमेश्वर, उठ्नै नसक्ने हुन्छु कहिले।
लौ परमेश्वरी, अबदेखिको यज्ञानी काम कार्यको कुनै खोजी नीति बाटो पाइस् भने गणेशको कुनै फोटो राखेर पूजा सेवा गर, होइन भने तँलाई नाग र नगिनीले एकदम डसेका छ। तेरो घरको कुनै छलखल्ल भएर न त छोरा न छोरी, अधुरो कर्म कष्ट ग्रहले गर्दाखेरि कसैको अज्ञानीतर्फ र ज्ञानको कुनै अधुरो कर्म कष्ट छन् भनेर भनेका छन् है बाबु। एकचोटि त निकै साह्रो पनि भइस् भनेर भन्छ है।
हो परमेश्वर, अब देश विदेशमा गणेशको फोटो राख्न पूजा गर्न मिल्दैन होला।
हेरे बाबु, धेरै त धेरै समय छैन, 1 देखिको 2 महिनासम्म घर फर्केर आउन गाह्रो पर्ला है। यी काल झाँक्रीले भनेको बाबु अकष्ट कर्म ग्रहले चाहिँ एकदम कष्ट ग्रह चाहिँ तेरो चञ्चल ग्रह छ भनेर भनेका छन्। हेर बाबु, घरी मनले त अब जाउँ कि के गरौँ, उहाँ गएर पनि के गरौँ कसो गरौँ भन्दो रहेछ आत्माले त भन्छ है बाबु, हो क्या?
होइन तल होला नि, मैले त त्यस्तो गरेको छैन।
हेरे बाबु, मैले तेरो कुलको सबैभन्दा ठुलो जो मान्छे बस्छ त्यसमा कुल बस्छ, त्यही कुलको मात्रै देख्दैछु है बाबु। अज्ञानीतर्फ ज्ञानको कहिले होस उडेर जाने, कहिले कम्मरदेखि बस्ता उठ्दा पनि एकदमै दरद गर्ने, कहिले त बाबु दिमागले काम नगरे जस्तो गर्ने भनेर भनेका छन्। अबदेखिको देश विदेशमा कतारमा काहीँ असम्भव असम्भव हुन जाला भनेर भनेका छन् है बाबु। कहिले त बाबु खुट्टा सुन्निने, कहिले त बाबु घटे जस्तो हुने, कहिले त बाबु एकदमै अरट्ठ हुने जिउ, कहिले त बाबु भारी भएर आउने, कहिले त बाबु अल्छी लागे जस्तो हुन्छ भन्छ।
हो परमेश्वर हो।
ज्ञान र अवतारको कुनै पाखा पखेरमा हिँड्ने डुल्ने भूमि नागा नागिनी। श्रीमती विदेशमै भए पनि श्रीमानले यज्ञको कुनै खाल देखेन। अकष्ट कर्म गरेर छोरीको कर्म कष्टले पिपलमा पानी चढा राम्रो होला। देश र विदेशको कुनै खाडीमा परी कहिले त मरेरै बाँच्लास् बाबु। अझै पनि तँलाई कष्ट जङ्गलीले एकदम तेरो कुलले सताएको छ। तेरो कुलको नाम के हो, त्यो कुल राखेर चाहिँ सेवा गर, होइन भने बाबु राम्रो सुब्बै हुने होला छैन है। अरे बाबु, घरको कुलको यन्त्र मलाई दे त बाबु, तैँले के कुल मान्छस् लु मलाई भन् त बाबु।
ल ल ल भन्नु भन्नु के छ, यसो फोन गरेर सोध्नु नि।
माइला चाहिँ त्यहाँ हुनुहुन्छ होइन?
माइला पनि यहाँ थियो, छैन, उठेर गएको छ।
यहाँ आउनु त।
ए तेरो बाउ बाजेदेखिको लिएर तेरो बाउ बाजे
आज बाउ चाहिँ बोलाउनु पर्छ नि राति।
के कुल मान्थे, कस्तो
बराजुदेखिको लिएर तेरो कुलको थामी
बाउलाई चाहिँ कहाँ
कुल मान्थे
राम्रो त्यति देखेन भनेर भनेका छन्।
कुरा पनि थाहा हुन्छ उनले,
तपाईँको मात्रै भन्नु नि।
ऊ चाहिँ जन्मेको हुर्केको
कुलको उयो देउता के अरे अनि?
नेपालमै बसे पनि अज्ञानी कर्म अज्ञानी कर्म कष्ट ग्रहले गर्दाखेरि चाहिँ शनि र राहु
होइन, के को पूजा गर्थे त बाउले पहिले यहाँ हुँदाखेरि?
वायु वायु
माल्दैछ त यो दाइ छ त, माल्दैछ त,
वायु गोत्र, वायु गोत्र अरे होइन
माल्दैछ त,
होइन,
गोत्र होइन हौ, कुल चाहिँ के मान्थे भनेको क्या?
कुल चाहिँ बुवाले।
हामी वायु पूजा गर्छौँ अरे।
वायुको,
बाहिरको उयो माल्दैछ त अहिले।
हेरे बाबु, अर्थ नबर्थको गोविन्द गाई जस्तै कुरा नगर। बाइक भनेको के हो लु भन् त मलाई।
वायु भनेको हावा जङ्गली।
जब जङ्गली र बाई सिकारी भन्छ, तेरो कुलको नाम भन्दैछु तँलाई, मैले बाइक भनेको छुइनँ है फेरि।
घरको कुलको नाम थाहा छैन।
जबसम्म अब तँलाई म कुलको ठाडो हिसाबले भन्दाखेरि नेवारको कुल भन्छस् भने भीमसेन हुन्छ भने राईको कुल युमा फेवा। त्यसरी कुलको बता। जबसम्म कुल बताउँदैन तबसम्म तेरो श्रीमतीको यस्तै नै कर्म कष्ट भइरहन्छ है। हेर्दै लैजा।
थाहा छैन गुरु हामीलाई होइन,
ल परमेश्वर त्यो थाहा नै
हेर
हामी अब
अब खोजी नीति गरेर ल्याइदिनु पर्यो गुरु, अब थाहा नभएपछि के भन्नु।
बाबु, अझै पनि म भन्दैछु बाबु, अब मैले राखेर कुल
नपर्छ अनि।
थाहा भएन।
थामी राम्रो सुब्दै हुँदैन। आफूले मान्ने कार्यको कुल भनेपछि त्यो कुलहरू मान्ने गर्नु।
म नि भोटेको बच्चा हो कि, मलाई त थाहा छैन। अब
अब पनि राखेर त्यो आफ्नो जागित्र भन्छ, एउटा कुल सिङ्गो हुन्छ, त्यो सिङ्गोलाई तिनवटा जागित्र र सिकारी जङ्गली भनेर मान्ने गर्नुपर्छ है बाबु। अबदेखिको चाहिँ के गर्नु भने अकष्ट कर्म गर। शनिबारको दिन श्रीमतीको यज्ञमा एउटा दियो एउटा कलश बालिदिने गर्ने, जाँड रक्सी सबै त्यागी तपस्या, माछा मांसहरू सबै त्यागी तपस्या गरिस् भने राम्रो शुभ होला, होइन भने बाबु अकष्ट कर्म पर्दै जाला धेर बाबु, हेलमेलमा पर्न जालास बाबु, दुई तीन चोटि त परिसकिस् है। ठोकर बाधा अकष्ट कर्म पनि परिस् बाबु, कुनै काम कार्य भएन, कुनै अप्ठ्यारो काण्डमा पनि परिस् भनेर भनेका छन्, हो कि होइन मलाई भन् त।
शनिबारको दिन छैन त्यस्तो परेको त।
ओम तागे रानी निङमा फुमाङमाङले चाहिँ एकदम सेवा गर, कुनै दियो र बत्तीको कुनै खाइ खाडीमा परिस् बाबु, जल र थल देवी देवतालाई कुनै पनि अचानक बाटोको कुनै अहिलेसम्म कुनै केही देखेन भने चाहिँ यो घरमा नष्ट धष्ट भइरहेका छन् है, हो कि होइन?
होला के कसो हो, अब कसो गर्दा हुन्छ, के गर्दा हुन्छ,
सेवा
हाम्रो टाइम चाहिँ के हो? मालदालाई पनि थाहा छैन, मलाई त झन् के थाहा।
दाजुलाई।
पाथिभरा माता गङ्गा माता
कोठामा जाने होला, कोठामा दिनु हुन्छ होला। त्यो मुढा जुत्ता लिएर उता जानु न तपाईँ, त्यो कुर्सीमै जानु।
आजदेखि
ब्याक क्यामेरा घुमायो।
बसन्त।
ब्याक क्यामेरा घुम्यो। ए हात नछोड्नु भन्छु। ए हाम्रो बुवा चाहिँ भर्खरै जस्तै हो।
विक्रमको ससुरा, ए विक्रमको ससुरा।
अलिक त्यस्तो बनाइदिनु अरे सबैलाई।
होइन, अगाडि अगाडि भएको छ क्या, पछाडि बिहा गर्नु न।
क्यामेरा भइरहेको।
यता ल्याउनु त।
अँ भयो, होइन पछाडि भयो भयो भयो।